अभिनव साहित्य समाजको सहकोषाध्यक्ष पनि हुनुहुन्छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख व्यक्तित्व टङ्क केसीज्यू, नेपाली लोकगायन क्षेत्रमा अग्रणी भूमिकामा रहनुहुने टङ्क केसी आज उहाँको गरिमामय उपस्थिति छ यहाँ। अब एकैछिनमा यहाँहरूले उहाँको प्रस्तुति सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। एकछिन धैर्य गर्नुहोला, कार्यक्रम धेरै लामो पनि छैन। अब आज 211औँ भानु जयन्तीको अवसर पारेर हामीले अभिनव साहित्य समाजको 269औँ श्रृङ्खला हो यो र यस श्रृङ्खला आज शनिबार ठ्याक्कै भानु जयन्ती असार 29 गते, यस अवसरमा हामीले भानुभक्त आचार्यप्रति अभिनव साहित्य समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसपछि आज हामीले लोक साहित्य विशेष कार्यक्रम पनि भनेका छौँ। रमाइला गीतहरू, कविताहरू, भानुसँग सम्बन्धित कुराहरू प्रस्तुत भए। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भानुभक्त आचार्यलाई हामी नेपाली भाषीहरूले एउटा एकताका नायक, भाषाका नायक भन्छौँ र जहाँ हामी नेपाली छौँ त्यहाँ रामायण साथमा राख्छौँ र फुर्सदको समयमा हामी भानुभक्तको रामायण वाचन गर्छौँ। यसले नेपाली भाषालाई विकास गर्नमा अति मद्दत गरेको छ। संसारमा जहाँ जुनसुकै कुनामा रहे पनि नेपाली भाषा नबिर्साउने खालको यो घटना बनेको छ। हामी आसाममा जाउँ, त्यहाँ रहेको नेपाली बस्तीको गाउँमा बुढाबुढीहरूले रामायण पाठ गरेको हामी सुन्छौँ। सिक्किममा जाउँ, घर घरमा रामायण छ। अरुणाचलदेखि लिएर पान्डिचेरीसम्म छ, यता देहरादुनसम्म पनि भानुभक्तको रामायण वाचन गरेको हामी सुन्न पाउँछौँ। यसले हामीलाई आत्मगौरव हुन्छ नै, तैपनि भानुभक्तप्रति यही नेपालमा कता कता अलिकति आलोचनाको दृष्टिले हेरिएको छ, हेरिन्छ पनि। सबभन्दा पहिला त केही व्यक्तिहरू भन्छन् भानुभक्त आदिकवि होइनन् भनेर, मैले यो सुने। त्योभन्दा पहिले पनि नेपाली भाषामा लेख्ने चारजना कवि थिए, त्यसमध्ये उदयानन्द अर्ज्याल, जसले पृथ्वीन्द्रोदय भन्ने एउटा महाकाव्य नै लेख्नुभएको रहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानले केही वर्ष अगाडि त्यो प्रकाशन गरे पनि छ, नेपाली भाषामा लेखिएको रहेछ त्यो, तर त्यो प्रचार भएन, हुन सकेन। किनभने अब त्यो भानुभक्तले रामायणमा आधारमा भएर लेखिदिनु भयो। भानुभक्तको रामायण जुन छ त्यो रामायण चाहिँ वास्तवमा फेरि कतिपयले वाल्मीकिले लेखेको रामायण भनेर भन्नुहुन्छ, होइन, याद गर्नुहोला, त्यो आनन्द रामायण भनेको ब्रह्माण्ड पुराणबाट साभार गरिएको हो। त्यसका लेखक वेदव्यास नै हुन्, याद गर्नुहोला, ब्रह्माण्ड पुराणबाट त्यो उद्धृत गरिएको छ, वाल्मीकिले लेखेको होइन। त्यसबाट भावानुवाद चाहिँ भानुभक्तले गर्नुभएको हो। र त्यो रामायण एक त राम एक त ईश्वर मानिएको छ नेपाली समाजले, हिन्दू समाजले सीतालाई देवी मानिएको छ। त्यो भएको कारणले गर्दा र मोतीरामले पनि भानुभक्तको रामायणलाई नै अगाडि ल्याइदिनु भयो। त्यो कारणले गर्दा भानुभक्त सबभन्दा पहिले नै आदिकवि घोषित हुनुभयो, राष्ट्रिय विभूति मानिएपछि। पछि आएर उदयानन्द अर्ज्याल थिए भनेर भन्दैमा पनि त्यो पनि कुरा लोकप्रियता उदयानन्द अर्यालको कृतिले पाउन सकेन, भानुभक्त रामायणले नै लोकप्रियता प्राप्त गर्न सक्यो। जे होस्, योभन्दा बढी अब नबोलौँ। भानुभक्तको विषयमा यहाँले कविताबाट पनि धेरै कुराहरू बताइसक्नु भएको छ। र अर्को कुरा, एउटा भानुभक्तलाई आज पनि खास गरी शिक्षित महिलाहरूले, पुरुषहरूले पनि वधु शिक्षालाई लिएर अलि आलोचना गर्ने गरेको हामी सुन्न पाउँछौँ। वधु शिक्षा त्यो समयको, आजभन्दा 200 वर्ष अगाडिको समयको कुरा हो। त्यतिखेर नेपालमा पनि सती जाने प्रथा थियो। चन्द्र शमशेरले अस्ति मात्रै थियो त, चन्द्र शमशेरले हटाएको त हो नि। योगमायाको आन्दोलनको कारणबाट, धेरै नारीहरूको बलिदानको कारणबाट चन्द्र शमशेरको एउटा हुकुमी आदेशबाट सती प्रथा नेपालमा बन्द भएको हो। त्योभन्दा अगाडि महिलाहरू लोग्ने मरेपछि चितामा, लोग्नेको चितामा गएर जल्नुपर्ने अवस्था नेपालमा पनि थियो। त्यो बेलाको कुरा हो, वधु शिक्षा लेखे, त्यसलाई लिएर टिका टिप्पणी गर्छन्। र सोच्नुपर्ने एउटा के छ त भने, हामी कहिलेकाहीँ पुराण भन्छौँ, यहाँले पुरुषोत्तम मास महात्म्य भन्ने एउटा पुराण छ। यो पुरुषोत्तम महिना अथवा अधिक मास परेको विगतमा, मलमास परेको बखतमा यहाँले सुन्नुभयो भने त्यसको 31औं अध्यायमा प्रतिपदा धर्मको विषयमा लेखा छ। त्यहाँ वेदव्यासले लेखेको हो त्यो। त्यसमा नारीको विषयमा यति होसियार बोलेको छ कि, यति होसियार बोलेको छ कि हामी अब कहिलेकाहीँ पण्डित बनेर यसो पुराण सुनाउन थाल्यो भने अवाक हुनुपर्छ, हामी बोल्नै हुँदैन। अहिले आएर बोल्नै हुँदैन, यहाँ त यस्तो यस्तो लेखाएको छ भनेर भन्नै हुँदैन। त्यस्तो कुराहरू पनि त्यहाँ लेखाएको छ। अब त्यो लेखेको कुरालाई चाहिँ कहिले टिप्पणी नगर्ने, तर त्यो भानुभक्तले लेखेको कुरालाई मात्रै टिप्पणी गर्नु त्यो जायज होइन। विरोध, त्यसको पनि विरोध हुनुपर्छ मेरो भनाइमा, यति मात्र हो। अरू कुरामा हामीले भानुभक्तलाई राष्ट्रिय भाषाका एकताका प्रतीक मान्नै पर्छ, मानेका छौँ, मान्दै आएका पनि छौँ। त्योभन्दा बढी अब भानुभक्तको विषयमा हामीले अरू भन्नु नै छ। भानुको भावमा डुब्दै एउटा गीत गाउँछु, भाषा नेपालको निम्ति एउटा प्रेम लाउँछु। यसैले जिन्दगी पायो, विश्व सम्बन्ध गाँसियो, नेपाली भन्न पाएका छौँ हामी यसमै। श्रद्धाञ्जली छ भानुमा सूर्य झैँ चम्किलोपन, तिमी चम्किएर नै हाम्रो भाषा यो थाल्छ चम्कन। राष्ट्रिय एकताको होस् सुतधार तिमी पनि, बाँचोस् नेपालको भाषा पनि सम्पूर्ण जीवन। भानुभक्त आचार्यप्रति मैले एउटा दुईटा श्लोकबाटै प्रस्तुत गरेँ। अब मैले आज गाउनु पर्ने थियो, कसैले गाउँछन् कि भन्नुभयो भने आशा थियो, तर गाएन। त्यो काठे भाका जुन छ नि, असारे काठे भाका कसैले गाइदिनु भएन है, गाइदिएको भए म गाउँदैन थिएँ। म धेरै गाउँदिनँ, म गाउन जान्दिनँ, र भाका चाहिँ मलाई आउँछ र पुस्तक पनि लेखाएको छु मैले। यो लीला ललित भन्ने मेरो पुस्तक छ। यो यस पुस्तकमा असारे लयका थुप्रै छन् श्लोकहरू। म जहाँ पढिदिन्छ त्यही वाचन गर्छु, म यताउति केही पनि भन्दिनँ, मात्र भाका सुनाउँछु दुईटा श्लोकबाट। हरियो छ पात मान्छे एकै जात कुनै हुन्न अछुतो, कुरा बुझ्नु होला पछि हुन जाला न्याउली मारी पछुतो। काठी भाका हो है। अपराध गरी भाग्छन् लुकी ओरी कुनै त्यस्ता कपुतो, नागरिक मिली सहयोग गरे छोरा छोरा भेट्छन् अपुतो। अब केही भेटी दोहोरी छ यो। अब अर्को पक्षले भन्दैछ, तर पनि दाजु धनी खान्छ काजु गरिबको बिहाल, पुलिसले गर्छ मौका मिले स्वस्थ चारैतिर विशाल। कुरा यही सुन्छौँ मनभित्र गुन्छौँ के यस्तो कमाल, त्यसैले त हामीलाई डर नामी निक्लिँदैन सवाल। यो भाका काटेको। पुलिसको काम भिन्न ठाउँमा ठाउँमा सबै खुसी बन्दैनन्, कारबाही हुँदा मुद्दा फैसलामा दुवै पक्ष जित्दैनन्। जसले हार्न पुग्छ विपक्षी त्यो हुन्छ कुरा यिनै बुझ्दैनन्, ठिक छैन भन्छन् कुरा काटे हिँड्छन् प्रहरी तो बुझ्दैनन्। काँटे भाका थियो पहिला, खेत रोपाइँ गर्दाखेरि हामी त धेरैतिर सुन्थ्यौँ, धेरै नै गर्थ्यौँ। यहाँ हाम्रै दिदीबहिनीहरू खुब गाउँथे। यो यही मञ्चमा आएर अभिनव साहित्य समाजको मञ्चमा यही वरपर यही हाम्रै गाउँका यही गोकर्णेश्वरभित्रका गाउँका दिदीबहिनी आएर यति रमाइलोसित गाउँथे, यति रमाइलोसँग नाच्थे। अब ती दिदीबहिनीहरू पनि कता हराए पनि खोइ थाहा छैन। त्यस्तै त्यस्तो यस्तै भाका छ। यो भाका संसार सुनाए यति भनेर यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म अहिले बिदा हुन्छु।
हार्दिक धन्यवाद अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे वेदमणिज्यूलाई। उहाँले काँठे भाकाको